भनिन्छ केक भनेको मिठास होइन, सम्झनाको स्वाद हो, खुसीको पर्याय हो। केक न्यानो अँगालो हो जसले सबै कुरा ठिक गरिदिन्छ। हरेक मिठा पललाई सम्झनामा कैद गर्न आज केक अनिवार्य जस्तो बनेको छ। नेपाली परिकार नभए पनि केक कल्चरलाई नेपाली समाजले आफ्नै संस्कृति परम्परा झैँ अँगालिसकेको छ। विगतमा जन्मदिनमा मात्रै यदाकदा केक काटिन्थ्यो। जन्म, विवाह, व्रतबन्ध, नयाँ जागिर लगायतको हरेक सेलिब्रेसनमा केक काट्नु अनिवार्य फेसन बनेको छ। संसारभर नै केक मानिसको भावनासँग जोडिएको देखिन्छ। नेपाल पनि यसबाट अछुतो छैन। केक काट्ने चलन अहिले मानिस गर्भमा रहेदेखि नै सुरु हुन्छ। बेबी सावर भन्दै केक काटेको तस्बिरहरू त सामाजिक सञ्जालमा छापछाप्ती भेटिन्छ। बच्चा जन्मिएपछि केक काटिन्छ। कतिपय त अस्पतालले नै केक उपहार दिन्छन्। अस्पतालबाट घर टेकाउने दिन, अन्नप्राशनको दिन, बर्थडे हुँदै विद्यालयमा भर्ना गर्दा, राम्रो अङ्क प्राप्त गर्दा होस् वा जीवनका महत्त्वपूर्ण क्षणहरू, केक अहिले अनिवार्य जस्तो भएको छ। विगतमा यस्ता कुनै विशेष दिनमा घरमा पूजापाठ गरिन्थ्यो र रोटी र मिठाईहरू बाँडिन्थ्यो। बच्चाहरूको जीवनको अभिन्न अङ्ग बनिसकेको केकको रहर बुढापाकाहरूमा पनि त्यत्तिकै देखिन्छ। आफ्नो जन्मदिनमा घरमा छोराछोरीले केक ल्याएर काटिदिए मात्र आफूप्रतिको असली माया दर्शिन्छ भन्ने भाव बुढापाकामा पनि देखिन थालेको छ। परिवारका प्रत्येक सदस्यको जन्मदिन र बिचमा पर्ने अन्य केही पर्व वा उत्सवमा समेत केक काटिने हुँदा एउटा परिवारले वार्षिक रूपमा राम्रै रकम केकमा खर्च गर्ने गर्छ। सायद केकप्रतिको बढ्दो मोहले नै होला नेपालमा विशेष गरी सहरी क्षेत्रमा केक वा बेकरी आइटमका पसलहरू तथा क्याफेहरू घरै पछि जस्तो खुलेका छन्। व्यवसाय गर्न चाहनेहरूको लागि बेकरी राम्रो विकल्प बनेको छ। अब हामी नेपालमा केक संस्कृतिको सुरुवाततिर फर्कौँ। हाम्रो पारम्परिक समाजमा विगतमा जन्मदिनमा छुट्टै उत्सव मनाउने चलन थिएन। हुने खानेको परिवारमा मात्रै बालबालिकाको दीर्घायुको कामना गरेर दीप प्रज्वलन गर्ने र अष्टचिरञ्जीवीको पूजा गर्ने प्रचलन थियो। पश्चिमाको प्रभाव नेपालमा प्रवेश गर्न थालेपछि मात्रै जन्मदिनमा केक काट्ने संस्कार भित्रिएको हो। राणाकालमै विदेशीसँग उठबस बढ्दा केक काट्ने प्रचलन दरबार र उच्च वर्गमा सुरु भएको इतिहासमा पाइन्छ। नेपालमा करिब 75 वर्षअघि काठमाडौँको कमल पोखरीमा कृष्णबहादुर राजकर्णिकारद्वारा स्थापना गरेको कृष्ण पाउरोटी भण्डार प्रारम्भिक बेकरीमध्ये एक हो। यो समयमा पाउरोटीका लागि प्रख्यात सो पसलले पछि गएर केक लगायतका उत्पादनहरू पनि बेच्न सुरु गर्यो, जुन नेपालीहरूका लागि बिल्कुल नयाँ स्वाद थियो। यस्तै सन् 1982मा जाउलाखेलमा स्थापना भएको हर्मन हेल्मर्स जर्मन बेकरी नेपालमा सुरुवाती आधुनिक केक पसलमध्येको एक हो। जर्मनीबाट सिप सिकेर फर्केका अशोक केसीले खोलेको उक्त बेकरीमा सुरुवातका दिनमा प्राय विदेशी ग्राहकहरू मात्र भेटिन्थे। त्यसबेला करिब 95% ग्राहक विदेशी हुन्थे भने हाल आएर 60% भन्दा बढी नेपाली ग्राहक हुने गरेका छन्। सहरमा मात्र सीमित रहेको यो प्रचलन बिस्तारै साना सहर र गाउँतिर पनि फैलिन थालेको छ। पश्चिमी भोजन र जीवनशैलीप्रतिको पहुँच बढेको र तीव्र सहरीकरण भएको पृष्ठभूमिमा नेपालीहरूले पनि बिस्तारै ब्रेड, पेस्ट्री र केकका स्वादहरू अपनाउन थाले। पहिले केक भन्नासाथ फलफुलसहितको ठुलो रातो रङको केक वा साधारण भेनिला, ब्ल्याक फरेस्ट मात्र जनाउँथ्यो भने अहिले cheese cake, chocolate truffle, red velvet जस्ता फ्लेभरदेखि लिएर साना आकारका बक्समा आउने बेन्टो केक सम्मका नयाँ शैलीका केकहरू लोकप्रिय बनेका छन्। सन् 2024मा चिज केक र मिनी बेन्टो केकले नेपाली युवाहरूमाझ विशेष क्रेज नै छोडेको छ। नेपाली समाजमा केक संस्कृतिले विभिन्न तहमा प्रभाव पारेको छ। एकातिर यसले हाम्रा उत्सव मनाउने तरिका नै फेरिदिएको छ भने अर्कोतिर सामाजिक अन्तर्क्रिया र अर्थतन्त्रमा पनि नयाँ आयाम थपेको छ। पहिले पहिले परम्परावादी दृष्टिकोणबाट केक काट्नु विदेशी चलनको नक्कल भनी आलोचना गर्नेहरू पनि थिए। अहिले अधिकांश नेपालीहरूले यसलाई सकारात्मक रूपमा लिएर केकलाई खुसी र टुगेदरनेसको प्रतीककै रूपमा लिइरहेको देखिन्छ। काठमाडौँ जस्ता सहरमा धेरैजसो बेकरीले कफी सप शैली अपनाएर एउटा सामुदायिक भेटघाटको थलो जस्तै वातावरण दिएका छन्। साथीभाइसँग केक र कफी खान र भेटघाट गर्न मिल्ने क्याफे बेकरीहरू बढ्दै गएका छन्, जसले सामाजिक सम्बन्ध विस्तारको ठाउँ सिर्जना गरेको छ। त्यसमाथि केही अभियन्ता उद्यमीहरूले बेकरीलाई समाजसेवा र सशक्तिकरणसँग जोड्ने काम गरेका छन्। केक व्यापार फस्टाउँदो छ भन्ने तथ्यले देशका मध्यम वर्गको विस्तार र क्रय शक्ति बढ्दो रहेको सङ्केत पनि गर्दछ। केही दशक अघिसम्म मुख्यतः सम्पन्न परिवारले मात्र मनाउने पश्चिमी शैलीका पार्टीहरू अब सर्वसाधारणले पनि मनाउन थालेका छन्, जुन अर्थतन्त्र र जीवनशैलीमा आएको रूपान्तरणको नतिजा हो। केकसँग सम्बन्धित व्यवसायहरूले धेरैलाई रोजगारी र आम्दानीको स्रोत दिएका छन्। पेस्ट्री सेफ, डेकोरेटर, सप्लायरदेखि डेलिभरी गर्दै हिँड्ने युवाहरूलाई सम्म रोजगारी दिएको छ। यस अर्थमा केक संस्कृतिले अर्थतन्त्रमा पनि महत्त्वपूर्ण टेवा पुर्याएको छ। बढ्दो केक मागसँगै नेपालमा बेकरी उद्यम र ससाना स्वरोजगारका ढाँचा समेत विकसित भइरहेका छन्। काठमाडौँ लगायत मुख्य सहरमा धेरै नयाँ केक सप र बेकरीहरू खुलेका छन्। हालका वर्षहरूमा विदेशमा चलेका फ्रेन्चाइजदेखि आफ्नै ब्रान्डका क्याफे बेकरीसम्म खोलेर व्यापार बढ्दो छ। त्यस्तै साना सहर र बजारहरूमा पनि लोकल बेकरी पसलले स्थानीय ग्राहकहरूलाई केक सुविधा पुर्याउन थालेका छन्। अनलाइन अर्डर र होम डेलिभरी सेवाले त केक व्यवसायलाई देशभरि पुर्याइदिएको छ। उद्यमशीलताको अर्को रोचक पाटो हो घरमै केक बनाएर बेच्ने नयाँ पुस्ताको लहर। विशेष गरी कोरोना महामारीको लकडाउनपछि धेरैले नयाँ सिपका रूपमा बेकिङ सिके। कोही पहिले हाउसवाइफ मात्रै थिए, कोही विद्यार्थी। सबैले घरमै बसेर केक बनाउने प्रयास गरे र त्यसैबाट साना व्यवसाय सुरु भयो। केक पसल वा बेकरी खोल्दा कति लगानी लाग्छ त? नेपालको सहरी क्षेत्रमा क्याफे खोल्दा त्यसको लागत विभिन्न कुरामा निर्भर रहन्छ, जस्तो कि स्थान, साइज, गुणस्तर र तपाईँले दिन चाहेको सेवाको स्तर। मासिक भाडा स्थानअनुसार 30,000 रुपियाँदेखि 3 लाख वा त्योभन्दा बढी पनि पर्न सक्छ। कतिपय जग्गाधनीले केही महिनाको अग्रिम भुक्तानी सुरक्षा निक्षेपका रूपमा पनि लिन सक्छन्। त्यस्तै भित्री सजावट, उपकरण र फर्निचर, भान्साको उपकरण, दर्ता र आवश्यक इजाजत पत्रका लागि पनि ठुलै रकम खर्च हुन्छ। पहिलो महिनाको खाना र पेयको स्टक बनाउन मेनुमा निर्भर रहेर 1 लाखदेखि 5 लाख रुपियाँसम्म लाग्न सक्छ। सेफ, वेटर तथा अन्य कर्मचारीको प्रारम्भिक तलब खर्च, मार्केटिङ र ब्रान्डिङ, बिजुली, पानी, इन्टरनेटका सुविधाहरू सेटअप गर्नुपर्ने हुन्छ। यो सबै गरेर तपाईँको योजनाको स्तर र महत्त्वाकांक्षा अनुसार 10 लाखदेखि 50 लाखसम्म वा सोभन्दा बढी पनि पर्न सक्छ। केक संस्कृति नेपालमा स्थायी रूपमा बसिसकेको देखिन्छ। यो परिवर्तनसँगै आउने पुस्ताहरूले परम्परा र आधुनिकताको गतिलो सम्मिश्रणको रूपमा यसलाई अवलम्बन गर्नेछ। तपाईँहरूको परिवारमा पनि केक बिना कुनै पनि सेलिब्रेसन नहुने अवस्था आइसक्यो होला नि। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? कृपया सुझाव दिनुहोला। आगामी एपिसोडहरूमा अझ रोचक विषयहरू लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आफ्ना उत्सवहरूलाई मिठा बनाइराख्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु है।